दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राप्रपा बीच आज हुने भनिएको एकता भाँडिएको छ। लामो गृह कार्य भएको थियो दुई पार्टी बीच एकताको निम्ति र आज एउटा निर्धारित समय तोकिएको थियो, तर यो सबै प्रक्रिया भाँडिएपछि राष्ट्रवादी शक्तिहरू बीचको एकता र अबको राजनीतिमा थुप्रै प्रश्नहरू जन्मिएका छन् र केही आशंकाहरू पनि आएका छन्। हामी त्यसमा चिरफार गर्ने कोसिसमा छौँ। हामीसँग राप्रपा नेपालका नेता नवराज सिंह खडा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निकै ठुलो तामझाम थियो, आज एकता हुन्छ होइन, तपाईँहरूको पार्टीभित्र र एउटा कार्यकर्ता पंक्तिमा सकारात्मक सञ्चार भएको थियो। एकाएक यो भाँडेको खबर हामीले सुन्यौँ, कुरो के हो?
पार्टी एकता गर्नको लागि धेरै ठुलो मेहनत र परिश्रम गरियो। राप्रपा नेपालले ठुलो त्याग गरेर राप्रपा नेपाल र राप्रपाको एकीकरण हुनुपर्छ भन्ने प्रयासमा लाग्यौं। दुर्भाग्य, स्वदेशका केही स्वार्थी तत्त्वहरू, केही विदेशीहरूको संलग्नतामा पार्टी एकीकरण बिथोलिने काम हो। यसमा तपाईले भन्नुभयो जस्तै आम राष्ट्रवादी जनसमुदाय, पार्टीका कार्यकर्ताहरू बहुत उत्साहपूर्वक यो एकतालाई पर्खिरहेका थिए, तर यसमा तुषारापात पर्यो। पशुपति शमशेरले हस्ताक्षर गरेर दुवै अध्यक्षबाट, राप्रपा नेपालका अध्यक्ष श्रद्धेय कमल थापाज्यू, राप्रपाका अध्यक्ष पशुपति शमशेरले हस्ताक्षर गरेर 25 गते पार्टी एकीकरण गर्ने भनेर सानो विज्ञप्ति त आम सञ्चार माध्यममा तपाईलाई थाहा छ गरिसकेको अवस्थामा एकीकरणमा भाँजो हाल्ने काम जुन भयो, एकीकरण रोकिने काम भयो, यसमा सबै शक्तिहरू नेपालमा राष्ट्रवादी शक्ति बलियो नहोस्, प्रजातन्त्रवादी राष्ट्रवादी शक्ति बलियो नहोस् भन्ने चाहना राख्नेको खेल हो।
तपाईँले सुरुमै भन्नुभयो केही राष्ट्रिय स्वार्थी तत्त्व र केही विदेशी तत्त्व भनेर, के भन्नु खोज्नुभयो?
राष्ट्रका भित्र रहेका तत्त्वहरू भनेका यस्ता हुन्, राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बलियो भयो, अर्थात् राप्रपा नेपाल, राप्रपा एकीकरण भएर मुलुकमा एउटा बलियो सङ्गठन निर्माण भयो भने यहाँका केही शक्तिहरूलाई असर पर्छ, त्यो भित्र खेलिने काम भयो। अब विदेशी शक्ति भन्दा हेर्नुहोस्, यहाँ नेपालमा हिन्दू धर्म कायम गराउनु हुँदैन भन्ने एउटा शक्ति लागिरहेकै छ, त्यो तपाईँहरूलाई पनि थाहा छ, उहाँहरूको पनि खेल हुनसक्छ। अधिवेशनमा गइसकेपछि राप्रपा नेपालले जुन मुद्दाहरू उठाएको छ त्यो मुद्दालाई राप्रपा नेपालले स्थापित गराउँछ र त्यसबाट विभिन्न क्वेसनहरू निक्लन्छन्, प्रश्नहरू आउँछन्, त्यसलाई पनि राप्रपा नेपालले स्थापित गराउन सक्छ। राजासहितको प्रजातन्त्रको कुरा छ, हामी संघीयताको कुरालाई पनि हेरिरहेका छौँ, यसले मुलुक अगाडि जान सक्दैन भनेर। राजा नभइकन पनि एकताको प्रतीकको रूपमा राज संस्था हुनुपर्छ भनेर पनि राप्रपा नेपालले हेरिरहेको छ, भनिरहेको छ, गरिरहेको छ, निरन्तर त्यसमा लागिरहेको छ। त्यो कुरो बलियो हुन्छ भन्ने जुन डर त्रासले यहाँभित्र काम गर्यो।
तपाईँले यो ठुलो कुरा औल्याउनु भयो, तर साधारण रूपमा पशुपति शमशेर राणाले त अन्तरिम विधानमा कुरा नमिलेकाले भनेर एउटा कारण दर्शाउनु भएको छ नि। विधानमै कुरा नमिलेपछि त कसरी हुन्छ र?
उहाँले विधानमा कुरा नमिलेको भए, अरू कुरा नमिलेको भए अहिले पनि राप्रपा नेपाल तत्कालीन अवस्था त्यति बेलासम्म पनि उहाँहरूको विधानमा के कुरो मिलेन, के कुरो लेख्नु पर्यो, राप्रपा नेपाल तयार थियो।
त्यो बहाना मात्रै हो त्यसो भए।
त्यसमा राप्रपा नेपालले कुनै कन्जुसाइ गरिरहेको छैन, तर उहाँहरूको बहाना हो। उहाँहरू सत्तामा जाने, राष्ट्रवादी शक्ति निर्माण गर्नुभन्दा उहाँले क्षणिक समयको सत्ता देख्नुभयो, त्यो सत्तामा जाने प्रलोभन र मैले अघि नै भनिसकेँ यो विभिन्न शक्तिहरूको खेल।
तर धम्की त कमल थापाले हिजो बिहानै गरिदिनु भएको रहेछ नि त, कि सरकार रोज्नुहोस् कि पार्टी एकता रोज्नुहोस्।
त्यो त धम्की होइन, हाम्रो रिक्वेस्ट हो। पशुपति शमशेरको इज्जत जोगाइदिनको लागि वास्तवमा राप्रपा नेपालका अध्यक्षले गएर उहाँको घरमा गएर भन्नु भनेको उहाँको इज्जत जोगाइदिनुको लागि भन्नुभएको। किन भन्नुहुन्छ भने पार्टी एकीकरण नगर्ने भए 25 गते हामी एकीकरण गर्ने भनेर पशुपति शमशेर जस्तो पार्टीको नेतृत्व चलाएको पुरानो राजनीतिज्ञ एउटा विद्वान मित्रले हस्ताक्षर गरेको कागज त्यसको मसी सुक्न नपाउँदै हामीलाई विधानमा चित्त बुझेन भनेर भन्नु कतिसम्म सुहाउने कुरा हो?
एउटा कुरा जस्तो कमल थापाज्यूले घरमा गएर भन्नुभयो नि कि सरकार रोज्नुहोस् कि पार्टी एकीकरण रोज्नुहोस्, यो दुईटै फरक कुरा हो हैन। पार्टी एकीकरणको विषयसँग सरकार किन जोडिन्छ?
उहाँहरू सरकार
सरकारमा जाँदा एकता रोकिनुपर्ने कारण त केही पनि छैन।
छ। अहिले हामी पार्टी संगठन निर्माणमा, मुलुकभर संगठन निर्माणमा लाग्ने हो। एउटा राष्ट्रवादी शक्ति, बलियो मजबुत राष्ट्रवादी शक्ति निर्माण गर्न लाग्ने हो।
त्यो निर्माण गर्नुको निम्ति सरकारमा जाँदा के फरक पर्छ र?
सरकारमा जाने हो भने त राप्रपा नेपाललाई नै बोलाएको थियो नि।
हो, त्यहाँ पनि दुई दिन चर्काचर्की भयो, तपाईँहरूले पनि छलफल गर्नुभयो जाने कि नजाने भन्ने। दोधारमा त तपाईँहरू पनि दुई दिन त बस्नुभयो नि।
होइन, छलफल गर्यौं तर निर्णय गर्यौं कि वर्तमान अवस्था सरकारमा जाने उपयुक्त छैन। जुन परिवेशमा, जुन घटनाक्रमबाट वर्तमान सरकार निर्माण भएको छ, यो सरकारले मुलुकको हित गर्न सक्दैन भन्ने राप्रपा नेपालको ठहर छ।
र तपाईँहरू सरकारमा जानु भएन भन्दैमा अब अहिलेको निम्ति अलग्गै भएको पार्टीलाई पनि तपाईँहरू कि सरकार रोज्नुहोस् कि चाहिँ हामीसँग आउनुहोस् भनेर उनीहरूको संरचनामै प्रभाव पार्ने किसिमको काम गरिदिने।
उहाँको संरचनामा हामीले कसो, उहाँहरू त अस्ति बेलुकासम्म हामी सरकारमा जाँदैनौँ, पार्टी एकीकरण गर्ने भनिरहनु भएको छ।
उहाँहरूले ए बाबा, उहाँहरूले त ओली सरकारको विपक्षमा मतदान गरेको हो नि त, त्यो कुरो बुझिदिनु पर्दैन।
विपक्षमा मतदान गर्नुको अर्थ अर्को सरकारमा जानै पर्छ भन्ने होइन नि त। कतिपटक यहाँ यस्ता पार्टीहरू छन्, नारायणजीहरू कतिपटक पक्षमा भोट हाल्नु भएको छ, उहाँहरू कहिले सरकारमा जानु भएन।
नयाँ सरकारको समर्थनमा भोट हाल्नुको अर्थ यो पनि हुन्छ कि नयाँ सरकारलाई सफल बनाउने उसको एउटा नैतिक दायित्व पनि हो र त्यसलाई सफल बनाउनुको निम्ति आफै सहभागी भयो भने त्यसमा बल पुग्छ।
हेर्नुहोस्, अब यो त भन्दाखेरि उहाँहरूलाई चित्त दुख्छ होला। सरकारमा बसिरहेर अन्तिम अवस्थामा सरकार अब ओलीको सरकार जान्छ भन्ने अवस्था पुगिसकेपछि मन्त्रीबाट फिर्ता भएर ओलीको विरुद्धमा भोट हाल्नु कति न्यायोचित होला? हामी राजनीति कुन मूल्य र मान्यतामा छौँ? यो गम्भीर विषय हो।
राजनीतिक मूल्य र मान्यताको कुरा गर्ने हो भने त, राजनीतिक मूल्य र मान्यताको कुरा गर्ने हो भने त तपाईँहरू जस्तो पार्टीलाई गम्भीर प्रश्न जुन प्रकारले आएको छ त्यो अरू पार्टीलाई छैन।
उठाउनु भयो,
तपाईँहरू गणतन्त्र नमान्ने, राजतन्त्र मान्ने, गणतन्त्र सहितको संविधानको कसम खाएर मन्त्री हुनुभयो तपाईँहरू, होइन? तपाईँहरू सङ्घीयता नमान्ने, स्थानीय स्वायत्त शासन भन्ने, सङ्घीयता सहितको संविधानलाई कसम खाएर तपाईँहरू चाहिँ सरकारमा जाने, हिन्दू धर्म भन्ने, धर्मनिरपेक्षता सहितको प्रावधान भएको संविधानलाई कसम खाएर तपाईँहरू सरकारमा जाने, होइन? यो सैद्धान्तिक र नैतिक विचलन चाहिँ उहाँहरूमा कि तपाईँहरूमा?
तपाईँले ठिक क्वेसन गर्नुभयो। हामीले यो संविधानमा, संविधान घोषणा हुनुभन्दा अघि, संविधानमा छाप लागिनुभन्दा अघि हामीले के गर्यौँ? तिनटै कुरामा हाम्रो रिजर्भेसन छ। हिन्दू राष्ट्रको पक्षमा मतदान हुँदा हिन्दू राष्ट्र हुनुपर्छ भन्यौँ, धर्मनिरपेक्षताको विरुद्धमा मत राख्यौँ। गणतन्त्रको कुरा आउँदा राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्यौँ, विपक्षमा मत हाल्यौँ। सङ्घीयताको कुरा आउँदा यो मुलुक सङ्घीयताले अगाडि जान सक्दैन, स्वायत्त शासन, स्थानीय निकायलाई स्वायत्त बनाएर जानुपर्छ भनेर हाम्रो अभिमत राख्यौँ। त्यो दर्ज गर्यौँ संसदमा।
ए बाबा, संहिता कार्यान्वयन समितिको संयोजक को बन्यो?
अब सुन्नुहोस्, संविधान बाँकी छ। संविधान घोषणा भयो, बहुमत, अत्याधिक बहुमतले संविधान बन्यो। अब हामीसँग दुईटा बाटो विकल्प थियो, दुईटा मात्र विकल्प थियो। त्यो विकल्प कि हामी यो संविधानको विरोध गरेर जङ्गल जानु पर्थ्यो, कि हामीले यो संविधानसँग सहकार्य गर्दै आफ्ना मुद्दाहरू स्थापित गर्नको लागि यसलाई उपयोग गर्नु पर्थ्यो।
होइन, ठिक छ, तपाईँको तर्कको भाव र रणनीति बुझ्न सकिन्छ।
हाम्रो रणनीति त्यही हो, होइन?
उदाहरण दिन्छु म, संहिता कार्यान्वयन समितिको संयोजक को बन्यो? कमल थापा बन्नुभयो होइन? संहिताको विरोध गर्ने, संहिता कार्यान्वयनको समितिको संयोजक बन्ने,
त्यो विधि र स्थानीय विकास मन्त्रालयको मन्त्री हाम्रो सम्मान्य अध्यक्ष भएको कारणले उहाँले संयोजक बन्नुपर्ने परिस्थिति हो।
तर होइन,
त्यस्तो कुरा हुँदैन। जुन चिज चाहिँ आफूले स्वीकारै गर्दैन, जुन चिजको आफू विरुद्धमा छ, संहिता कार्यान्वयन नै हुन सक्दैन, संहिता बेठीको भन्ने, संहिता कार्यान्वयनको संयोजक बन्ने, त्यो परिस्थितिको खेल हो भन्ने,
संघीयता कार्यान्वयन गर्दाखेरि मुलुकलाई अहित हुन्छ भनिरहेको छौँ हामीले। अहित हुन्छ, यसको विरोधाभासै हो, यसलाई अहित हुन्छ।
त्यही त विरोधाभासपूर्ण भयो।
संघीयता कार्यान्वयन गर्दा मुलुकलाई अहित गर्दछ, त्यसकारण संघीयता हाम्रो मुलुकमा अगाडि जान सक्दैन भन्ने कुरा हामीले गरिरहेछौँ, अहिले पनि छौँ। तर बहुमत संसदले पास गरिसकेको संविधानलाई तपाईँ के गर्नुहुन्छ?
समग्रमा के हो भने कुर्सीको निम्ति, सत्ताको निम्ति अरू पक्षहरू होइन, तपाईहरुले आफ्नो नैतिकता र सैद्धान्तिक कुराहरूलाई दाउमा चाहिँ राख्नु भएकै हो।
होइन, यथार्थको धरातलमा उभिएर हेर्ने हो भने राप्रपा नेपालले सरकारमा प्रवेश गरेपछि यो मुलुकको 9 महिनाको अवस्थामा तपाईँ मूल्याङ्कन गर्नुहोस्, राप्रपा नेपालले गरेका क्रियाकलापहरू पनि मूल्याङ्कन गर्नुहोस्, हाम्रा विचारमा उठाइएका सभा समारोहहरूमा हामीले गरेका कुराहरू पनि मूल्याङ्कन गर्नुहोस्। राप्रपा नेपालको उपयुक्त निर्णय थियो, सरकारमा जानु गलत थिएन।
त्योमा मैले प्रश्न गरिनँ। तपाईहरूले चाहिँ मौखिक रूपमा, कागजी रूपमा आफ्नो सिद्धान्तलाई प्रश्न गर्नुभएको छ, त्यसमा मेरो प्रश्न होइन। व्यवहारमा के गर्नुभयो भन्ने कुरा हो।
व्यवहार उपयोग गरेर आफ्नो कुरा लागू गर्ने हो। तपाईँलाई एउटा कुरा सम्झाउँ म,
या त तपाईँले यसो भनिदिनु पर्यो कि हामी सरकारमा सहभागी भएर हामीले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विरोधमा काम गर्यौँ भन्नु पर्यो।
होइन, बिल्कुल होइन। 2047 सालको संविधान बन्दा नेकपा एमाले के गर्यो? आलोचनात्मक समर्थन गर्यो। तपाईँलाई याद होला, जो माधव नेपालजी आफै बसेर संविधान निर्माण गर्नुभएको थियो, उहाँहरूले आलोचनात्मक समर्थन, उहाँ त्यति बेला गणतन्त्रमा हुनुहुन्थ्यो, आलोचनात्मक समर्थन गरेर संविधानलाई स्वीकार गरेर आउनुभयो। 62-63मा मात्रै आयो नि त गणतन्त्र त। तर त्योभन्दा अघि त राजासहितको प्रजातन्त्र, राजालाई 2047 सालको संविधानले अरू सबै कुरा त मानेर आउनुभयो। त्यस्तै राप्रपा नेपालले पनि हामीले यो संविधानलाई उपयोग गर्दै हाम्रो कुरो स्थापित गर्ने हो। मैले अहिले तपाईँलाई निवेदन गरिसकेँ, हामीसँग दुईटा विकल्प थिए। जो कुरा तपाईँहरूले भनिरहनु भएको छ यो एउटा अरू केही ठाउँ नपाएपछि दोष लगाइदिउँ भन्ने कुरा हो,
एउटा के भने सैद्धान्तिक विचलनको कुरो र स्खलनको कुरा गर्ने हो भने तपाईँहरूको जो पार्टी एकीकरणको सन्दर्भले चलिरहेको थियो होइन, उहाँहरू त गणतन्त्र स्वीकार गरेको पार्टी हो नि, पशुपति शमशेरको पार्टी त तपाईँहरू राजतन्त्रलाई अँगालेको पार्टी हो होइन। एकीकरणको सवालमा तपाईँहरूले राजतन्त्रलाई बिर्सनुभयो, हिन्दू धर्मलाई तपाईँहरूले प्रमुख आधार बनाउनु भयो, राजतन्त्रको कुरो तपाईँहरू कहीँ देखिन्न के, सहमतिमा पनि देखिन्न, अध्यक्ष कमल थापाका ट्विट हुन् अथवा उनका विचारधारामा पनि राजतन्त्र शब्दावली एकीकरण प्रक्रियामा त्यहाँ देखिँदैन। जुन कुरोलाई तपाईँहरू आफ्नो सिद्धान्तको आत्मा ठान्नुहुन्छ त्यही कुरोलाई बिर्सेर अगाडि बढेपछि तपाईँहरूलाई प्रश्न नगरे कसलाई गर्ने?
होइन। तपाईँहरूलाई अघि पनि मैले भनिसकेँ, राजासहितको प्रजातन्त्रको विषयमा, हिन्दू राष्ट्रको विषयमा यो त राप्रपा नेपालको मूलधार हो, मुटु हो। त्यसलाई बिर्सिया तपाईँले जुन सम्झाउनु भएको छ नि, हामी त सबै साथीहरूलाई त्यहाँ ल्याएर महाधिवेशनबाट त्यसलाई स्थापित गराउने हो। तर अहिले पनि राप्रपाले आफ्ना गणतन्त्रका कुरा गर्दै जतिजना चाहनुहुन्छ राप्रपाभित्र, फेरि तपाईँले यो नठान्नुहोस् सबै चाहिँ त्यहाँ गणतन्त्रवादी छन्, होइन। बाध्यात्मक अवस्थामा बस्नुभएका साथीहरू हुनुहुन्छ त्यहाँ, जुन सहन नसक्दा
नै उनीहरू आफ्नो ठाउँमा छन्। मैले नोटै गरेर ल्याएको छु कि तपाईँहरूको यो एकता प्रक्रियामा एकताको आधार चाहिँ केलाई बनाएको छ भने तपाईँको पार्टीको अध्यक्षज्यूको ट्विट हेरेर आएको छु म। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र सनातन धर्म, चारवटा कुरा छन् होइन। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र सनातन धर्म। राजतन्त्र कहाँ हरायो भने कि
राष्ट्रियताभित्र राजतन्त्र छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। राप्रपा नेपालको राजा सहितको प्रजातन्त्रले मात्रै यो
हिजोसम्म प्रश्न तपाईँहरू अब राजतन्त्र लेख्नुहुन्थ्यो, अब अहिले आएर त्यो भित्र छ भन्ने
सबै कुरा समय सापेक्ष हुन्छ, सबै कुरालाई लेखिरहनु पर्दैन। राप्रपा नेपालले लिएको नीति, सिद्धान्त, विचार, उसका कार्यपत्र, उसका नीति निर्देशनहरूमा के कुरो गरेको छ भनेर बुझ्नुपर्छ।
हो। जब तपाईँहरू यसरी चाहिँ शब्द लुकाउँदै हुनुहुन्छ तपाईँहरूमाथि शङ्का बढ्दै बढ्दै जान्छ,
त्यो शब्द लुकाएको तपाईँले ठान्नुभयो, हामीले के ठाने?
नभएपछि के भन्ने?
तपाईँ हाम्रो कार्यपत्रहरू पढ्नुहोस् न। राष्ट्रियता मजबुत हुनको लागि राजा सहितको प्रजातन्त्र नभई यो मुलुकमा राष्ट्रियता नै मजबुत हुँदैन भन्ने हाम्रो धारणा छ।
त्यो तपाईँको पार्टीको भयो, मैले कुरो उठाएको कहाँनिर हो भने एकता प्रक्रिया चल्दै गर्दा एउटा गणतन्त्र स्वीकार गरेको पार्टीसँग एकता चल्दै गर्दाखेरि उसले गणतन्त्रलाई चाहिँ लुकाएन, हामी गणतन्त्रै मान्छौँ भनेर हिँडिरहेको छ। तपाईँले राजतन्त्रलाई लुकाउनु भयो कि?
उहाँहरूले गणतन्त्र मान्छौँ भनेका छौँ, हामीले राजतन्त्र सहितको प्रजातन्त्र मान्छौँ भनेका छौँ। दुईटैले आफ्ना कुरा गर्ने हो।
खै कहाँ छ त त्यो कुरो यहाँ?
होइन छ। तपाईँले ट्विट पढ्नुभयो, हाम्रा अरू कार्यपत्रहरू अरू डकुमेन्ट्सहरूमा त्यही कुराहरू।
हामीले पछिल्लो समय परिवर्तित विचार के आयो, कहाँनिर कुन सिद्धान्त कसले कहाँ के लुकायो भन्ने चिज त नजिकबाट हेर्छौँ नि।
ठिक हो, तपाईँहरूले हेर्नु र त्यसलाई विश्लेषण गर्नु, त्यो तपाईँहरूको धर्म हो। तपाईँले आफ्नो धर्म निभाउनु भयो। हामी ठिक ठाउँमा ठिक कुरा गरिरहेका छौँ। हामीले आफ्नो नीति सिद्धान्त विचार कहीँ कतै कसैसँग सम्झौता गरेका छैनौँ। यो ढुक्क हुनुहोस्, राप्रपा नेपालले एक दिन यो मुलुकमा आफ्नो नीति सिद्धान्त विचार स्थापित गराउँछ।
सरकारमा जान पाएको बेलामा आफ्नो नीति सिद्धान्त विपरीतका पार्टीहरूसँग साँठगाँठ गरेर उनीहरूकै इन्ट्रेस्टमा काम गर्ने सिद्धान्त चाहिँ एक किसिमको बनाउने।
तपाईँलाई भनौँ, तत्कालीन अवस्थामा राप्रपा नेपाल सरकारमा नगएको भए परिस्थितिजन्य अवस्था हो।
भन्नुहोस्,
त्यति बेला पनि हामीले भन्यौँ, तीनटा ठुला दलहरू मिलेर तपाईँहरूले संविधान बनाउनु भयो, अब तपाईँहरू मिलेर सरकार चलाउनुहोस्, त्यो चाहिँ तपाईँले निकाल्नु भएन। हाम्रो अध्यक्षले भन्नुभएको छ, हाम्रो पार्टीले निर्णय गरेको छ र बाध्यात्मक अवस्था राप्रपा नेपाललाई त्यति बेला पर्यो। राप्रपा नेपालले कसैलाई पनि सपोर्ट नगरिदिँदाखेरि सरकार नबन्ने अवस्था एउटा जटिल परिस्थिति सिर्जना भयो। पछि थपियो होला, बढ्यो होला। त्यो परिस्थितिलाई मूल्याङ्कन गरेर मुलुकलाई अनिर्णयको बन्दी बनाउन हुँदैन भनेर एकातिर तराईमा आन्दोलन गरेर मुलुकमा नाकाबन्दीको अवस्था थियो, अनि हामी पनि सरकारमा नगइदिएर मुलुकलाई अनिर्णयको बन्दी बनाइदिएको भए मुलुक कहाँ पुग्थ्यो एकचोटि कल्पना गर्नुहोस् त।
अब के तपाईँहरूको एकता प्रक्रिया यो सधैँको लागि बन्द भयो हो कि चाहिँ केही कालको लागि हो?
मलाई होइन, मलाई लाग्छ अब राप्रपा नेपालले राप्रपा भन्ने पार्टीसँग एकताको कुरा सधैँको लागि बन्द गर्नुपर्छ र त्यहाँभित्र रहेका राष्ट्रवादी, देशभक्त, स्वाभिमानी आम कार्यकर्तालाई welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ।
कुरो यसो पनि हुन सक्छ, राप्रपाको नेतृत्व फेरियो भने त परिस्थिति फेरिन सक्छ नि, किनभने उहाँहरू रोटेसनल सिस्टममा चलिरहनु भएको छ। अस्तिसम्म लोकेन्द्र बहादुर हुनुहुन्थ्यो, अहिले पशुपति हुनुहुन्छ। केही समय पशुपतिको काल सकिएपछि डाक्टर लोहनीको पालो आउँदैछ, होइन? अब नेतृत्व फेरियो भने उनीहरूको विचार फेरिन सक्छ, त्यो बेलामा चाहिँ फेरि यो प्रक्रिया अगाडि बढ्न सक्छ नि। किन अहिले नै उत्तेजक कुरा गरिहाल्ने?
होइन, यो यस्तै हो। हेर्नुहोस्, अब पशुपतिजीको पालो सकिएपछि लोहनीको आउँछ, लोहनी सकिएपछि फेरि अर्कोको आउला, अनि त्यो अर्को पालो आउनेले चाहिँ आफ्नो पद आउँछ भनेर एकीकरण गर्दैन। यो लोभी पापीसँग आश गरिरहनुभन्दा जो इमान्दार साथीहरू छन् उहाँहरूलाई स्वागत गर्नुपर्छ। राप्रपा नेपालले चाँडै कार्यक्रम गरोस् भनेर म त केन्द्रका चाहिँ नेताजीहरूलाई पनि आग्रह गर्न चाहन्छु र त्यहाँका साथीहरूसँग कुरा गरेर जो राष्ट्रवादी साथीहरू छन् उहाँहरूलाई एक ठाउँमा बसेर राखेर हामी पार्टी सङ्गठन निर्माणमा र मुलुक निर्माणमा अघि जानुपर्छ।
अब के हो भने हाम्रो देशमा चाहे राजनीतिक परिवर्तन होस् अथवा कुनै बलिया मुद्दाहरू स्थापित गर्नुपर्ने बेलामा होस्, राष्ट्रिय शक्तिहरू र अन्तर्राष्ट्रिय शक्तिको खेल, भूमिका, सद्भाव, सदिच्छा उनीहरूले धेरै फरक पार्ने गर्दछ। यो इतिहासले पुष्टि गर्दै आएको कुरा हो। तपाईँले सुरुमै भन्नुभयो राष्ट्रवादी शक्तिहरूलाई एक हुन नदिनेको निम्ति केही राष्ट्रिय स्वार्थी तत्त्वहरू र केही अन्तर्राष्ट्रिय खेलहरू भएका छन्, होइन? यदि त्यसो हो भने राष्ट्रवादी शक्तिहरू विरुद्ध त्यस्तो किसिमको खेल भित्र र बाहिर दुवैतिरबाट भइरहेको छ भने त तपाईँहरूले आफ्ना मुद्दा स्थापित गर्न त लगभग असम्भव जस्तै हुन्छ नि।
होइन, सत्यमेव जयते, सत्यको एक दिन जित हुन्छ। हेर्नुहोस्, तर हामीलाई बुझाउन समय लागेको छ। हामी राप्रपा नेपाल पार्टी स्थापना गर्दा 2062, 63 र 64को 62, 63को आन्दोलनपछि 64मा चुनावमा जाँदाखेरिको अवस्था तपाईँहरूले देख्नु भएको छ नि, अनुभव गर्नुभएको छ नि।
है, हामीले प्रत्यक्ष रिपोर्टिङ गरेका छौँ, बसेका छौँ नि।
हामी 4 सिटमा थियौँ। अहिले नेपाली जनताले धेरै कुरा बुझ्नुभयो, 4को सट्टा 24 बनाइदिनु भयो। केले भन्दा जतिसुकै प्रहार गर्न खोजे पनि राष्ट्रवादी शक्तिहरू माथि त्यो प्रहारले त्यति काम गर्दैन। केही समयलाई गर्छ, केही क्षणलाई चाहिँ हामीलाई असहज हुनसक्छ। र हामीले यही सङ्गठन गर्दै गयौँ, यही खालका साथीहरूको चाहिँ मेहनत लगानी कार्यक्षेत्रमा आफ्नो चाहिँ कार्यक्रमहरूलाई सशक्त रूपमा लान सक्यौँ भने हामीले आगामी निर्वाचनमा 6 गुणा प्रगति गर्छौँ।
दिन प्रतिदिन आफै चोटिएर जाँदै हुनुहुन्छ। केशरबहादुर विष्ट कहाँ गए, त्यो भित्रका लाभती समूहहरू कहाँ गए? तपाईँहरू उताबाट आफूलाई welcome भन्नुहुन्छ, यताबाट उता welcome भइरहेछ फटाफट। हामी पनि हेरिरहेछौँ नि कसरी चोटिँदैछन् पार्टीहरू।
कुरा यसो रहेछ, के रहेछ भने अलि ठुलो ठुलो रुख काटे देखिँदो रहेछ, अलि सानो रुख ढल्दा चाहिँ त्यसको गन्ती हुँदो रहेछ। एउटा ठुलो रुख ढल्दा 100वटा साना पलाउँदो रहेछन्, त्यसले त्यति ठाउँ ओगटे आउँदो रहेछ। कुरो त यस्तो पो रहेछ त यहाँ।
ढल्ने भन्ने होइन, कुरो के हो भने राप्रपा नेपालमा कमल थापालाई टक्कर दिने अर्को कोही मान्छे स्थापित हुन थाल्यो भने उसलाई सिद्ध्याइन्छ।
मैले त राप्रपा नेपालमा मात्रै होइन, अहिले नेपालको परिवेशमै कमल थापालाई राजनीतिक रूपमा टक्कर दिने व्यक्तित्वै देखाएको छैन। राप्रपा नेपालको मात्रै त के कुरा गर्ने
हो, त्यसैले त बिगार्यो।
होइन,
कमल थापाको विकल्पै नदेखेपछि अनि पार्टीभित्र विग्रह आउँदैन।
होइन। जसले एउटा राष्ट्रिय व्यक्तित्व बनायो, जसले एउटा नेताबाट राजनेता हुने खेल खेलिरहेछ, गरिरहेछ, मेहनत गरिरहेछ, दुःख गरिरहेछ, अर्को आउनु पनि त्यत्तिकै काम गर्नु पर्यो नि त।
कमल थापाका कमजोरी हुँदैनन्, कमल थापाले गलत बोल्दैनन्, कमल थापाले लिएका सबै सिद्धान्तहरू सबै कुराहरू ठिक हुन्छन् भन्ने होइन नि। पार्टीभित्र त आलोचनात्मक दृष्टिकोण राख्ने मान्छेहरू पनि हुन्छन्। त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ सिधै पाखा लगाउने काम गरेपछि त्यो पार्टी अगाडि बढ्छ।
होइन, आलोचना गर्ने मान्छेहरूले आलोचना विधि सम्मत रूपमा गर्न पाइन्छ। एउटा कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु, हाम्रो पार्टी अलग विचार, अलग पहिचान र अलग सोचसहित स्थापित भएको पार्टी भन्ने तपाईँलाई थाहा छ। हाम्रो पार्टीमा विवाद गर्नु पर्यो भने, आफ्नो असहमति दर्ज गर्नु पर्यो भने पार्टी केन्द्रीय समितिको बैठकमा र पार्टीका मिटिङहरूमा गर्न पाइन्छ, तर बाहिर बसेर पार्टीको नीति सिद्धान्त विचार र लिएको हिँडेको बाटोको विरुद्धमा बोल्न पाइँदैन। त्यो गर्यौँ भने हाम्रो पार्टी नै बन्न सक्दैन। पार्टी बनाउनको लागि छलफल प्रशस्त गर्न पाइन्छ। कमल थापाज्यू अध्यक्षज्यूले गरेका विषयमा विवादहरू छन्, नराम्रा कामहरू छन्, हुन्छन्, काम गर्दै जाँदा गलत कमी कमजोरी हुन्छ, त्यसको टिक्का टिप्पणी विवाद मिटिङमा गर्न पाइन्छ।
त्यो कुरा ठिक गर्नुभयो, तर पार्टीको ठुलो सम्मेलन सभा त्यस्ता बैठकहरू हुँदाखेरि जस्तो तपाईँले वीरगञ्जमा गर्नुभयो होइन, पार्टीको सहअध्यक्ष जस्तो मान्छेहरूलाई निन्दा नगर्नु पनि त्यो पार्टीको दायित्व बन्दैन। त्यसरी एउटा पार्टीको वरिष्ठ नेताहरूलाई इग्नोर गर्यो भने उसलाई जा भनिरहनु पर्दैन कि वातावरण सिर्जना गर्यो त्यो मान्छे स्वतः जान्छ।
होइन, उहाँलाई नबोलाउने कारण कहाँबाट सिर्जना भयो भन्ने कुरा पहिला बुझ्नुपर्छ र नबोलाएको होइन भन्ने पनि बुझ्नुपर्छ। उहाँकै कुरा गर्नु भने म धेरै कुरा गर्दिनँ। उहाँ पार्टीमा आवश्यक हुनुहुन्छ भनेर पार्टीमा आउनुभयो र उहाँलाई पनि पार्टीले स्वीकार गर्यो, उहाँले पनि आएर केही समय काम गर्नुभयो। आवश्यकता हुँदा हुँदै बढी आवश्यक हुनुभयो कि उहाँले जे जे काम कुराहरू पार्टीभित्र बसेर गर्नुभएको छ नि, त्यो कुराहरू मिटिङमा बसेर गर्नु पर्यो नि। वीरगञ्जको मिटिङमा म पनि छु, उहाँलाई अनुशासनको कारबाही गरिने कुरो हुँदा अनुशासनको कारबाही गर्नु हुँदैन वा गलत भयो उहाँ बोलाइएन भन्ने एकजनासम्म सदस्य पनि निक्लिएन। त्यसको अर्थ के बुझ्नुपर्छ भने उहाँलाई बोलाइएको रहेछ, उहाँले अनुशासनको विहीन काम, अनुशासन विहीन काम गर्नुभएको रहेछ भनेर बुझ्नु पर्यो नि हामीले त।
अब तपाईँहरू आफ्नो पार्टीको जो एजेन्डाहरू छन् नि, यसलाई स्थापित गर्नुको निम्ति के गर्नुहुन्छ भोलिको दिनमा?
होइन, हामी आफ्नो पार्टीको एजेन्डा नीति कार्यक्रमहरू त लिएर गइरहेछौँ त जनताको माझमा। अब यसलाई अरू प्रक्रियाले त हामी स्थापित गर्न सक्दैनौँ र हामी फेरि कसैको दबावमा र कसैको प्रेसरमा हाम्रो एजेन्डाहरू स्थापित होस् भन्ने पनि चाहन्नौँ। यो कुरो तपाईँहरूले स्मरण गर्नुपर्छ। हामी नेपाली माटोमा जन्मिएको पार्टी, नेपाली माटोमा हुर्किएको पार्टी, नेपाली जनताको चाहना, इच्छा र आकांक्षा अनुसार यो मुलुकमा स्थापित गर्न चाहन्छौँ। त्यसकारण यसमा हाम्रा साथीहरू, हामीहरू निरन्तर रूपमा लागिरहेका छौँ र लागिरहन्छौँ।
राजनीतिक कोर्स एक ठाउँमा छ होइन, राजनीतिक समीकरण त्यही हिसाबमा अगाडि बढिरहेको छ, त्यसमा नयाँ सरकार आएको छ, उहाँहरूको धारणा, उहाँहरूको सिद्धान्त विचार तपाईँहरूलाई थाहा छँदैछ, देश विदेशबाट उहाँहरूलाई शुभकामना आएको आई छ होइन। तपाईँहरू जिन्दगीभरि अब हाम्रा एजेन्डा यी हुन् भनेर असन्तुष्टि प्रकट गर्दै एक ठाउँमा रोइलो गरेर बस्नु पर्यो। अब
देश त शुभकामनाले चल्दैन नि कृष्णजी। देश चलाउन दूरदर्शिता, यो देशको माटोसँग मिल्ने, यो देशका जनतालाई हित हुने नीति र कार्यक्रमले चल्छ। विदेशीको शुभकामनाले मात्रै देश चल्ने भए 46 सालको परिवर्तनपछि थुप्रै शुभकामना आयो नि, 62मा संविधान परिवर्तन भयो, 62-63को आन्दोलनले। अहिले 62-63को आन्दोलनले परिवर्तन भएको संविधान उहाँहरूको शुभकामनाले यो संविधान लागू हुन्छ कि हुँदैन? यो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन? अनि संविधानै कार्यान्वयन हुन सक्ने अवस्था आएन भने हामी कहाँ जाँदैछौँ? अहिले त नेताहरूले त्यतातिर ध्यान दिनुपर्छ।
के देख्नुहुन्छ त तपाईँ भोलिको बाटो?
खतरा छ।
कस्तो?
मुलुक फेरि एकचोटि द्वन्द्वमा फस्ने अवस्था करिब निकट आइरहेको छ।
कसले गर्छ त्यो द्वन्द्व?
ठुला तीन राजनैतिक दल छन् नि, उहाँहरूले निम्त्याउनुहुन्छ। अब त्यसको नेतृत्व कसले गर्छ भोलि अर्कै कुरा हो।
त्यो बेलामा तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी आफ्नो सिद्धान्त विचारमा अडिग रहँदै अगाडि बढ्छौँ।
उनीहरू सिद्धिन्छन्, हामी आउँछौँ।
अनि सबै सिद्धिएर हामी आउने होइन, उनीहरू पनि रहन्छन्, हामी पनि स्थापित हुन्छौँ।
मैले किन भने राजतन्त्र पुनर्स्थापनाको सम्भावना पनि बलियो बन्दै गएको भन्ने भनिन्छ, त्यो भन्दै पनि छन् कि मान्छेहरू। त्यसकारण भने मैले तपाईँहरूलाई, तपाईँहरू अगाडि आउनुहुन्छ कि भनेर।
होइन, अगाडि र पछाडि कुरा भन्दा हेर्नुहोस्, हामी मात्रै अगाडि आउँछौँ भन्दा म तपाईँलाई एउटा कुरा भनौँ। 2051मा मध्यावधि चुनाव गराउनु भयो गिरिजाबाबुले, एमाले र नेपाली काङ्ग्रेसको वर्चस्व रह्यो, जनमोर्चा भन्ने पार्टी सिद्ध्याइदिनु भयो। त्यसको परिणाम 52बाट 62मा हामीले भोग्यौँ नि। त्यसो कोही सिद्धिएर कोही बलियो हुने होइन, सबै रहनुपर्छ र राष्ट्रिय राष्ट्रवादी प्रजातन्त्रवादी शक्ति सशक्त रूपमा अगाडि आउनुपर्छ। यो राष्ट्रलाई जोगाउनुपर्छ, राष्ट्रको हित गर्नुपर्छ, राष्ट्रलाई एउटा विकासको क्रममा लानुपर्छ, नयाँ सोच र नयाँ ढङ्ग अनुसार लानुपर्छ भन्ने राप्रपा नेपालको धारणा हो।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राप्रपा नेपालका नेता नवराज सिंह खडा हुनुहुन्थ्यो। हामीले राप्रपा नेपाल र राप्रपा बीच आज हुने भनिएको जुन एकता छ त्यो भाँडियो, त्यसैको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।